दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी तपाईँहरूलाई धेरै समयपछि फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ भने हिजो मात्रै हामीले एउटा भिडियो बनाएको थियौँ जुन fast track package number 8A रहेको छ भने आजको दिन फेरि पनि हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 8B मा तपाईँहरूलाई लिएर आइसकेका छौँ, जहाँनिर इन्डियन कन्स्ट्रक्सनले काम गरिरहेको छ अनि सँगसँगै नेपाली कन्स्ट्रक्सनले पनि काम गरिरहेको छ त्यहाँनिर। हुन त जुन यो हामी गइरहेको क्षेत्र रहेको छ, यो क्षेत्र चाहिँ मोटीदाना क्षेत्र भनिन्छ। अनि त्यसपछि उता पारिपट्टि ललितपुर जिल्ला रहेको छ अनि सँगसँगै उतापट्टि मकवानपुर जिल्ला रहेको छ। यो ठेकेदार कम्पनीले चाहिँ तिनटै जिल्लामा जोडेर काम गरिरहेको छ। अनि त्यहाँनिर चाहिँ इन्डियन कन्स्ट्रक्सन केएमसी हैदराबाद इन्जिनियरिङको लिमिटेडले काम गरिरहेको छ, अर्थात् त्यहाँनिर इन्जिनियरिङ भन्दा पनि कन्स्ट्रक्सनले काम गरिरहेको छ, केएमसीले, केएमसी हैदराबादले। हामी त्यो खण्डमा के कस्तो भइरहेको छ, कतिको कामहरू भइरहेका छन् अनि त्यहाँनिर चाहिँ जुन सुरुङहरू बन्दैछन् त्यो सुरुङहरू के कतिको मात्रामा खनिसकेको अवस्था रहेको छ, त्यहाँनिर चाहिँ देवीचौर सुरुङ रहेको छ, सिसौतार सुरुङ रहेको छ, त्यसको अवस्था के छ, कस्तो छ, कतिको खनिसकेको छ, कति भित्र गइसकेको छ भनेर हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। आउनुहोस् अब हामी यहाँबाट बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ तपाईँहरूलाई लिएर जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 8B रहेको छ, 8B मा कस्तो कामहरू भइरहेका छन्, त्यहाँनिर सुरुङ जुन दुईवटा रहेका छन् जुम्ल्याहा, त्यो दुईवटा जुम्ल्याहा सुरुङ कतिको खनिसकेको अवस्था रहेको छ, हामी त्यसको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ तपाईँहरूले यहाँको दृश्यहरू अवलोकन गरिरहेको छौँ। यो खण्ड हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ यसो प्रतिक्रिया दिनु होला है। मलाई चाहिँ ठ्याक्कै मुस्ताङतिरको याद आउँछ यस्तो देखेपछि, किनभने मुस्ताङ जाँदाखेरि चाहिँ यस्तै यस्तै भिरबाट जानुपर्ने हुन्छ, यस्तै यस्तै खालको बाटोहरू हुने गर्दछ। अहिले चाहिँ त्यहाँ पनि बाटो पहिलाको भन्दा निकै नै राम्रो भइसकेको छ भने डाँडा काँडा हेर्नु छ भने सेम टु सेम त्यस्तै छ। अनि तलपट्टि भिड पनि त्यत्तिकै तल मुनिपट्टि रहेको छ, जुन यहाँनिर बागमती नदी बग्दछ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। तलपट्टि चाहिँ बागमती नदी रहेको छ, यो बागमती यसरी बगिरहेको छ भने उताकोमा चाहिँ काली गण्डकी रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। जे होस् घुमफिरको लागि चाहिँ यो एरिया निकै नै राम्रो र निकै नै रमाइलो एरिया रहेको छ यो खण्डमा, किनभने डाँडा काँडा रहेको छ, हरियाली रहेको छ, त्यस्तै गरेर मनाङ मुस्ताङको भ्यू आउने खालको एरिया रहेको छ, त्यस्तो खालको एरिया रहेको छ। अनि यहाँबाट सिधै हामी जानेछौँ। अब त्यहाँनिर चाहिँ बागमती नदीमा के छ, बाटो कस्तो छ, हामी त्यो पनि हेर्नेछौँ। यदि त्यहाँनिर चाहिँ हिमपाइपहरू हालिएको छ भने हामी त्यहाँबाट पारी सिसौतारतिर जानेछौँ। सिसौतार बढेर त्यहाँ के छ कस्तो छ हामी त्यो हेर्नेछौँ। यहाँबाट चाहिँ यो फास्ट्यागको प्याकेज नम्बर 8B सुरु हुन्छ। Beware of barrier 50 meter ahead भनेर लेखिएको छ। त्यहाँनिर चाहिँ एउटा टोल प्लाजा जस्तै गरेर राखिएको छ। अनि यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ पुरै डिटेलहरू दिएका छन्। लगभग 12 अर्ब 47 करोडमा ठेक्कापट्टा हालिएको छ भने यहाँनिर के के बन्दैछ भनेर सबै यहाँ दिएको छ। दुईटा जुम्ल्याहा टनेल रहेका छन् अनि ब्रिज पिएससी ग्रिडर 11वटा रहेको छ, ग्यालेरी टनेल ड्युल लेन त्यहाँनिर रहेको छ। यसरी बनाइएको छ, सबै यहाँनिर दिएको छ है। अनि यसको क्षेत्र चाहिँ कतिसम्म रहेको छ भन्दाखेरि चाहिँ 11:20देखि लिएर 16,118 सम्म रहेछ। अर्थात् अब यसको 11 20 भने चाहिँ लगभग 4.5 किलोमिटर सिस्नेरीसम्म रहेछ। बिफोर्केसन सिस्नेरी भनेर भनिएको छ। लगभग 5 किलोमिटर भनौँ न, किनभने 4.998 किलोमिटर भनेर लेखिएको छ। केएमसी कन्स्ट्रक्सन लिमिटेड हैदराबाद भनेर लेखिएको छ यहाँनिर काम गरिरहेको कन्स्ट्रक्सन भनेको। अनि यता अगाडिपट्टिको देविचौर सुरुङ मार्ग चाहिँ 1050 किलोमिटर रहेको, के अरे 1050 मिटर रहेको छ भने उता तलपट्टिको सिसौतार सुरुङ मार्ग चाहिँ 500 मिटरको भनिएको छ। त्यो पनि ड्युल सुरुङ रहेको छ। हुन त सबैभन्दा छोटो सुरुङ भनेको यही नै रहेको छ। पहिला चाहिँ 390 मिटर भनेर भनिएको थियो, तर अलिकति त्यहाँनिर नापजाँच गरिसकेपछि बल्ल यहाँनिर चाहिँ खुलेको छ। तपाईँहरू पज गरेर पनि हेर्न सक्नुहुन्छ यो। अब हामी यहाँबाट भित्र जानेछौँ, के छ कस्तो छ भनेर। त्यो अगाडिपट्टि सुरुङ देखिराख्नु भएको छ, त्यही नै रहेको छ देविचौर सुरुङ। त्यसपछि यताभन्दा उतापट्टि चाहिँ फेरि फोटोहरू भिडियोहरू खिच्न मिल्दैन, तर यहाँ बसेर चाहिँ खिच्न मिल्छ। अनि सँगसँगै अब यहाँनिर चाहिँ 100 मिटरभन्दा पनि भित्र गइसकेको छ भनेर सुनेको छ। अनि सँगसँगै यतापट्टि अर्को सुरुङ पनि खन्नलाई कामहरू सुरु गरिएको छ। हामी चाहिँ सिसौतारतिर जाने प्रयास गरिरहेका छौँ। अब त्यहाँ तलपट्टि बाटो के कस्तो छ भन्ने कुरा रहेको छ भने यहाँनिर अब नयाँ सुरुङ अर्को खनिँदैछ। जुन पहिला सुरुङ खनिएको थियो त्यो चाहिँ 100 मिटरभन्दा भित्र गइसकेको छ। अनि अर्को नयाँ सुरुङ पनि फेरि यहाँनिर अर्को पनि खन्नलाई स्टार्ट गरिएको छ। हामी यहाँबाट यसो तल जानेछौँ। अब तलपट्टि मिल्छ कि मिल्दैन भन्ने कुरा पनि रहेको छ, त्यो ट्राई गर्नेछौँ। यो चाहिँ बेल ब्रिज रहेको छ, जुन यो ब्रिज यहाँ माथि सुरुङ जानको लागि, वर्करहरू जानको लागि अनि गाडीहरू जानको लागि चाहिँ बनाइएको छ। तर यहाँबाट चाहिँ बाटो चाहिँ छैन है उता सिसौतार जानको लागि। तल बागमती नदी हेर्न सक्नुहुन्छ, बहाव निकै नै ठुलो आइरहेको छ। जहाँसम्म लाग्छ अलिकता बढे जस्तो लाग्छ। अनि यो बाटो चाहिँ एउटा सर्भिस लेनको रूपमा पनि युज गर्न सकिन्छ। अहिले हालको लागि चाहिँ एउटा सर्भिस लेनको रूपमा युज गरिएको छ, किनभने यही बाटो हुँदै उता सिसौतार जान्छ। सिसौतारमा चाहिँ अर्को सिसौतार सुरुङ मार्ग निर्माण भइरहेको छ, जुन सबैभन्दा छोटो सुरुङ मार्ग रहेको छ फास्ट ट्र्याकको। अनि यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँ माथिसम्म पानी आइरहेको थियो क्या, त्यही भएको कारणले गर्दा हामी यहाँबाट उता जान सकेका थिएनौँ। आज आइपुग्दाखेरि चाहिँ अलिकता पानी कम भएको छ, किनभने आज त्यति पानी परेको छैन। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै पानी भरि भराउ थियो। पानी चाहिँ ठुलै हो है। आज चाहिँ शनिबार भन्दा पनि आइतबार, शनिबार आइतबार होइन, हामी शनिबार आएका छौँ। सो यो भिडियो चाहिँ सोमबार पोस्ट हुन्छ। तर हामी यहाँनिर के भइरहेको छ, कसो भइरहेको छ भनेर हामी यहाँ हेर्नको लागि आएको थियौँ। अनि यहाँबाट चाहिँ माथि उता जाने हामी प्रयास गर्ने छैनौँ, किनभने यहाँनिर बाटो जुन बनाइएको थियो, पुल हालिएको थियो, त्यो पुल चाहिँ पुरै बगाइसकेको अवस्था रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर चाहिँ एउटा पुल थियो, अर्थात् पुल भन्दा पनि यहाँनिर हिम पाइप हालेर बनाइएको थियो। त्यो हिम पाइप चाहिँ तलपट्टि बगाइसकेको छ भने माथिपट्टि पुरै सोरेर तलपट्टि लगिसकेको छ। अब हामी गर्ने के भन्ने कुरा रहेको छ। उता सिसौतारतिरको एरियामा हामी देखाउन खोजिरहेको छौँ, लान खोजिरहेको छौँ तपाईँहरूलाई, तर यो बागमती नदीले पुरै यहाँनिर बाटो लगिसकेको छ। अब सम्भव भयो मिल्यो भने चाहिँ हामी फेरि सिसौतारको एरियामा जाने प्रयास गर्नेछौँ। यहाँबाट नआइकन हामी उता ललितपुर एरियाबाट सिधै देवीचौर हुँदै हुँदै, देवीचौर डाँडा हुँदै हुँदै तलपट्टि हामी घुसेल हुँदै हुँदै तलपट्टि हामी यो एरियामा आउनेछौँ। के छ कस्तो छ त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँबाट जाने प्रयास गरिरहेका थियौँ, तर जान असम्भव जस्तै देखेँ मैले। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू पनि कसरी बागमती नदी बगिरहेको छ भनेर। अनि सँगसँगै काठमाडौँ एरियामा चाहिँ पानी परिरहेको छ काठमाडौँ महानगरभित्र। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर पानी बढ्न सक्छ, त्योभन्दा अगावै हामी यहाँबाट निस्किसक्नुपर्ने हुन्छ। भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी तपाईँहरूलाई यस्तै यस्तै खालका भिडियोहरू दिइरहेका छौँ अनि सँगसँगै यहाँका कस्तो दृश्यहरू रहेका छन्, भ्यूहरू रहेका छन्, त्यो पनि हामी अवलोकन गराइरहेका छौँ। हुन त यो खोला सफा हुने हो भने चाहिँ यो एरिया घुमफिरको लागि अति नै राम्रो रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। हुन त हामी बिस्तारै बिस्तारै फेरि यहाँबाट फर्केर माथिपट्टि जाँदैछौँ। तपाईँहरूलाई त्यहाँको बिचको खण्डको जुन दृश्यहरू हामी अवलोकन गराउन सकेका थिएनौँ त्यो अवलोकन गराउनेछौँ। अनि सँगसँगै यहाँको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ, अति नै राम्रो, अति नै मनोरम भ्यूहरू रहेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो चाहिँ मोटीदाना क्षेत्र रहेको छ भने यतापट्टि चाहिँ ललितपुर, पारिपट्टि ललितपुर, यो चाहिँ काठमाडौँ जिल्ला रहेको छ। हामी अहिले काठमाडौँ जिल्लामा हिँडिरहेका छौँ। अनि देवीचौर सुरुङ मार्ग चाहिँ यो ललितपुरको देवीचौर डाँडा बन्दैछ, अर्थात् डाँडाको तलपट्टि बन्दैछ। त्यो डाँडालाई चाहिँ छेडेर सुरुङ निर्माण गरिँदैछ। यहाँनिरको अवस्था देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो चाहिँ बेली ब्रिज रहेको छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ सुरुङ निर्माण भइरहेको छ यहाँनिर चाहिँ। यो चाहिँ देवीचौर सुरुङ रहेको छ, जसको लम्बाइ 1050 मिटर रहेको छ। अनि त्यो देवीचौर सुरुङमा काम गर्न जानको लागि, गाडीहरू भेहिकल लानको लागि चाहिँ यहाँनिर एउटा बेली ब्रिज राखिएको छ, बनाइएको छ। यो देख्न सकिन्छ। पहिलाभन्दा चाहिँ अलिकता परिवर्तन भएको छ यो खण्ड पनि। यो खण्ड चाहिँ पहिलाभन्दा धेरै नै परिवर्तन भइसकेको छ। यहाँ एउटा सुरुङ भित्रसम्म पुगिसकेको छ भने अर्को सुरुङ पनि यहाँनिर खन्ने काम भइरहेको छ। यहाँ यो चाहिँ जुम्लिया सुरुङ रहेको छ नै, यो जुम्लिया सुरुङ रहेको छ। जुम्लिया सुरुङ चाहिँ खन्ने काम भइरहेको छ। हामी सुरुङतिर यति नै देखाउनेछौँ भने सिधा हामी अब अगाडितिर बढ्नेछौँ। अनि सँगसँगै यहाँनिर एउटा ब्रिज निर्माण हुँदैछ यो सुरुङभित्र जानको लागि। त्यसको लागि भनेर पाइलिङहरू यहाँनिर हालिएका छन्। यो खण्डमा हेर्न सक्नुहुन्छ, यहाँनिर पाइलिङहरू हालिएका छन्। अब हामी सिधै उतापट्टि बढ्नेछौँ। हामी चाहिँ त्यहाँबाट फर्केर आइसकेका छौँ। अहिले के छ भन्दाखेरि त्यहाँनिर चाहिँ कामहरू बन्द भएका छन्। किन भन्दाखेरि माथि डाँडामा चाहिँ पूजाहरू भइरहेका छन् भनेर त्यहाँनिर चाहिँ 2 दिनको लागि भनेर बन्द गर्नु भनेको रहेछ। त्यही भएर त्यहाँनिर चाहिँ बन्द गरिएको छ कामहरू। जस यो क्षेत्रमा पनि कामहरू चाहिँ तीव्र गतिमा अगाडि बढाइएको छ। तर के छ भन्दाखेरि तलपट्टि चाहिँ बाटो नभइसकेपछि त्यहाँ सिसौतार जाने क्षेत्रमा चाहिँ बाटो बागमती नदीले पुरै बगाएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अगाडिपट्टि जान सकिएको छैन, पारिपट्टि जान सकिएको छैन, त्यहाँका अपडेटहरू लिन सकिएको छैन। अनि यो खण्ड अघि पनि हामीले देखायौँ, यो खण्डमा यस्तो रहेको छ। अनि यो भोलिको दिनमा चाहिँ यो जति पनि यो देखिराख्नु छ यस्तो, यो पुरै पहाडलाई काटेर स्लोप बनाइनेछ। सबै स्लोप बन्ने पहाडहरू रहेका छन्, माथिबाट छिछोलेर यो पुरै स्लोप बनाउनु पर्ने हुन्छ। अब त्यो चाहिँ अब कहिले गर्ने हो भन्ने कुरा रहेको छ, अझै लाग्छ टाइम। पुरै डाँडालाई काट्दै काट्दै स्लोप बनाउनु पर्ने हुन्छ। एउटा स्लोप भने दुईवटा स्लोप भने थुप्रो स्लोपहरू रहेका छन् कि यो। अनि पारिपट्टि चाहिँ क्रसरै क्रसर रहेको छ। त्यो ललितपुरको के अरे गोदावरी नगरपालिका रहेको छ। यहाँ पहाडहरू हेर्न सक्नुहुन्छ, डाँडाहरू हेर्न सक्नुहुन्छ, यति ठुल्ठुला छन् कि अब यो भोलिको दिन त पुरै स्लोप बनाएर यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाएर सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ पुरै नटबोल्टहरू ठोकेर स्टेबलाइजर वालहरू लगाइनेछ। अनि सँगसँगै यहाँनिर चाहिँ 4 लेनको बाटो निस्किनेछ भोलिको दिनमा चाहिँ। अब बिस्तारै बिस्तारै हामी बुहारी खोलातिर अगाडि बढ्दैछौँ। अब उता हामी सिसौतारतिर जान नसक्ने भइसकेपछि चाहिँ यहीँबाट हामी उता अगाडिपट्टि बढ्दैछौँ। अब कुनै समय भ्याइयो भने हामी सिसौतारको एरिया पनि जानेछौँ, जुन उता ललितपुर खण्डबाट छिर्नुपर्ने हुन्छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ बुहारी खोला रहेको छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, त्यहाँ माथि जुन डाँडा देखिराख्नु छ त्यो डाँडामा चाहिँ अहिले स्लोप बनाएर पनि त्यहाँनिर जियो टेक्सटाइल हालेर तार जालीहरू हालिएको छ जस्तो लागिरहेको छ। त्यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ हो रहेछ हो, त्यहाँनिर चाहिँ जियो टेक्सटाइल अर्थात् हरियो कार्पेट हालिएको छ, ओछ्याइएको छ। अनि यहाँ माथि जानलाई यहाँबाट यसरी डोजरले बाटो खनेको छ, एक्साभेटरले। यहाँ हेर्नु, त्यस्तै बाटो बनाएको छ एक्साभेटरले। यो चाहिँ बुहारी खोला रहेको छ। यो बुहारी खोलामा चाहिँ पाइलमा क्याप हालेर पनि ढलान भइसकेको छ भने यतापट्टि चाहिँ पाइलमा क्याप हाल्ने काम भइरहेको छ। यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ। अनि यता अगाडिपट्टि चाहिँ अलरेडी त्यहाँनिर चाहिँ पाइलमा क्याप हालेर पनि ढलान गरिसकेको अवस्था रहेको छ यो बुहारी खोलामा। पानी परेको टाइममा चाहिँ यहाँनिर भेल आउँछ, भेल निकै नै ठुलो पानी आउँछ।
अनि त्यहाँ अगाडिपट्टि चाहिँ वाल लाउने कामहरू चलिरहेका छन्। डोजर देख्न सक्नुहुन्छ। यो खण्डमा अहिले हामी प्याकेज नम्बर 8A मा आइसकेका छौँ। 8A मा चाहिँ यहाँनिर वाल लाउने कामहरू चलिरहेका छन्। जुन बागमती नदी रहेको छ त्यो बागमती नदीको किनारैमा वाल उठाउने काम भइरहेको छ यो खण्डमा। अनि यहाँनिर चाहिँ डह रहेको छ, कटुवाल डह भन्छन् बुढापाकाहरूले, जुन काठमाडौँ उपत्यकाको पहिला सुरुमा चाहिँ त्यो डहमा पानी जम्ने गर्दछ, त्यसपछि यतापट्टि बागमती नदी भएर बग्छ त्यो पानी। यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि यो खण्डमा चाहिँ यो दक्षिणकाली खोला रहेको छ। यो दक्षिणकाली खोलामा चाहिँ यहाँनिर पनि पुल निर्माण गर्नको लागि यसरी पाइलिङहरू बाहिर निकालिँदैछ, क्याप हाल्नको लागि, पाइलिङ क्याप हाल्नको लागि। अनि यो खण्डमा हेर्न सकिन्छ, यो खण्डमा चाहिँ थोरै पाइलिङहरूको माथिपट्टिको जुन ढलान रहेको छ त्यो फुटाउने काम भइरहेको छ। त्यो फुटाइसकेपछि माथिपट्टि चाहिँ क्यापहरू हाल्ने कामहरू चल्नेछ। अहिले हामी मखुबेसीमा आइसकेका छौँ। यो चाहिँ मखुबेसी एरिया रहेको छ। त्यहाँनिर चाहिँ कटुवाल डह रहेको छ भने यो पुरै मखुबेसी एरिया रहेको छ। यहाँबाट यसरी माथि जानुभयो भने माथि दक्षिणकाली मन्दिर पुग्न सक्नुहुन्छ। दक्षिणकाली मन्दिर निस्किन्छ भने अहिले हालको लागि चाहिँ यो एरियामा कामहरू भइरहेका छन्। यो खण्डमा हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर ढुङ्गाहरू निकाल्ने अनि त्यहाँको माटोहरू निकाल्ने काम भइरहेको छ, किनभने त्यहाँनिर चाहिँ आरसिसी ढलान भइरहेको छ, आरसिसी वाल ढलान भइरहेको छ। पारिपट्टि ललितपुर जिल्ला गोदावरी नगरपालिका अनि दनुवार गाउँ भन्ने क्षेत्र रहेको छ पारिपट्टिको चाहिँ। यहाँ चाहिँ यस्तो मजाले कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। अघि हामी सबै त्यहाँनिर हेर्दै हेर्दै गएका थियौँ। भने यो खण्डमा चाहिँ सामानहरू राख्ने खण्ड बनाइएको छ। अनि यो चाहिँ क्रेन रहेको छ। अनि यो अगाडिपट्टिको चाहिँ ड्रिल मेसिन रहेको छ। अहिले चाहिँ खै किन निकाल्ने काम भइरहेको जस्तो लाग्यो, काम सिद्धिएर हो कि। अनि अगाडिपट्टिको यो जुन वालहरू त्यो के अरे बक्सा बक्सा देखिराख्नु भएको छ, यो चाहिँ रेन फरेस्ट वाल रहेको छ। अनि त्यो पारी माथि हेर्न सक्नुहुन्छ, यहाँबाट यस्तो राम्रो देख्छ है। त्यो पुरै स्लोप बनाएर त्यहाँनिर चाहिँ हरियो कार्पेट ओछ्याइएको छ, अर्थात् जियो टेक्सटाइल ओछ्याइएको छ। अनि त्यसको माथि चाहिँ तार जाली हालेर त्यहाँनिर नट बोल्टहरू ठोकिएका छन्, कसिएका छन्। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यो पुरै यसरी आरसिसी वालहरू ढलान गरिएको छन्। यो खण्ड हेर्न सक्नुहुन्छ। अनि तलपट्टि ठ्याक्कै यहाँ बागमतीको तलपट्टि हेर्न सक्नुहुन्छ, यो तलपट्टि जुन यसरी गएको छ यो चाहिँ सबै प्लम वालहरू ढलान गरिएको छ। अब भोलिको दिनमा चाहिँ यहाँ पनि आरसिसी वालहरू ढलान हुनेछन्। अनि यहाँनिर हेर्न सकिन्छ त्यो चाहिँ बागमती नदी रहेको छ, यसरी बगिरहेको छ। अनि हामी तपाईहरुलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ। तपाईहरुलाई के कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला है, सल्लाह सुझाव दिनु होला। हामी तपाईहरुलाई निरन्तर रूपमा यहाँका दृश्यहरू अवलोकन गराइरहेका हुन्छौँ, यहाँको अपडेटहरू दिइरहेका हुन्छौँ। दुर्भाग्यवश आजको दिन चाहिँ सिसौतार एरियामा जान सकिएन, अर्थात् त्यहाँनिर चाहिँ बाटो नभएको कारणले गर्दा अब फेरि यहाँबाट फर्किनु परिरहेको छ। अब अर्कोचोटि हामी पक्कै पनि त्यो खण्डमा जानेछौँ। यो यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ बक्स कलभर्ट रहेको छ। अनि यो यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ आरसिसी वाल ढलान भइरहेको छ। अनि जहाँसम्म माथिसम्म ढलान भइरहेको ठाउँमा त्यहाँदेखि चाहिँ फेरि यहाँनिर सर्भिस लेन निर्माण हुनेछ। यसको ठ्याक्कै पछाडिपट्टि यस्तो रहेको छ यो क्षेत्र। यो चाहिँ सर्भिस लेन रहेको छ भने यो चाहिँ मेन रोड रहेको छ 4 लेनको। यसको दायाँ बायाँ दुईतिर भागको खण्डमा चाहिँ सर्भिस लेन निर्माण हुनेछ। सर्भिस लेन चाहिँ माथिपट्टिबाट जानेछ भने मेन रोड यहाँ तलपट्टि जानेछ, अर्को सर्भिस लेन यतापट्टिको चाहिँ यता तलपट्टिबाट जानेछ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, अहिले हामी बैरीफाँटमा आइसकेका छौँ। यो बैरीफाँटको खण्डमा चाहिँ एउटा खोला रहेको छ। यो खोलामा चाहिँ अहिले पाइलहरूमा क्याप हालेर पनि ढलान गरिसकेको अवस्था रहेको छ यो खण्डमा। अनि यहाँनिर चाहिँ तलपट्टि 4 लेनको पुल बन्नेछ भने उतापट्टि अर्को माथिपट्टिबाट सर्भिस लेन निर्माण हुनेछ, पुल सर्भिस लेनको लागि भनेर। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ धमाधम डोजरले काम गरिरहेको छ भने यो खण्डमा हेर्न सक्नुहुन्छ तलपट्टिको खण्डमा चाहिँ यसरी कामहरू गरिएका छन्। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले हामी बैरीफाँटको एरियामा आएर तपाईँलाई देखाइरहेका छौँ। माथि डाँडा हेर्न सक्नुहुन्छ, डाँडामा चाहिँ डोजरद्वारा त्यहाँनिर चाहिँ सर्भिस लाइन निकाल्ने कामहरू गरिरहेको छ। त्यहाँ देख्न सकिन्छ डोजरले यसरी काम गरिरहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।